कान्तिपुर टेलिभिजनमा प्रसारण भएको it's my सोमा अतिथि बनेर पुगेका नायिका द्वय साम्राज्ञी राज्यलक्ष्मी र स्वस्तिमा खड्काले केही नेपाली फिल्मका कलाकारको व्यक्तिगत कुरालाई पनि खोलेका छन्, जुन विवादित बन्ने देखिएको छ। विशेष गरी उनीहरूले नायिका जसिता गुरुङको प्रेमको विषयमा विवादित बयान दिएका हुन्। कार्यक्रमकी सञ्चालिका ओसिन सिटौलाले सोधेकी छिन्, पहिले धीरज मगरसँग डेट गरेकी एक नायिका जो अहिले अनमोल केसीसँग डेट गरिरहेकी छिन्, उनी को हुन्? यसको जवाब दिँदै स्वस्तिमाले भनिन्, जसिता गुरुङ। यसपछि साम्राज्ञीले थप्छिन्, धीरज मगर, प्रदीप खड्का अनि अनमोल केसी। यो विषयमा आजसम्म जसिताले सार्वजनिक रूपमा स्वीकार गरेकी छैनन्, तर पहिलो भागबाट नै विवादित बनिरहेको यो सोमा नायिका द्वयले भने जसिताको तीन प्रेमी भएको भन्दै नाम नै खुलाइदिएका छन्। यता अर्को एक प्रश्नमा स्वस्तिमाले अनमोल केसीको दुई प्रेमिकाको नाम बताएकी छिन्। उनले भनिन्, आना शर्मा र अस्मी श्रेष्ठ। अनमोलको आनासँग प्रेम भएको चर्चा चले पनि अस्मीसँग भने आजसम्म कुनै पनि खबर सार्वजनिक भएको छैन। यो विषयमा कुरा गर्दै अनमोलले भने, खै स्वस्तिमाले कसरी भनिन् मलाई थाहा भएन, तर यी दुवै कुरा गलत हो। स्वस्तिमाले अस्मी श्रेष्ठको नाम लिँदा साम्राज्ञी भने आश्चर्यमा परेको देखिन्छ, तर स्वस्तिमाले मलाई त्यस्तै लाग्यो अनि जवाब दिएँ भनेर भनेकी छिन्। यी दुई नायिकाले विवादित बयान दिएका छन्। कलाकारहरूको व्यक्तिगत जीवनको विषयमा उनीहरूले दिएको बयानलाई अब यी कलाकारहरूले कसरी लिन्छन् हेर्न बाँकी छ।